यसरी अनसन बस्नुभयो, नखाई नखाई बस्नुभयो, कति दिन बाँच्नुहुन्छ यो माईतीघरमा? यो सडकमा हेर्नु त चिसो छ।
राजाप्रति विश्वास छ मलाई, अनि प्रधान सेनाप्रति पनि विश्वास छ। उहाँले त पहिले पनि राजा चाहन्छौ भनेर सोध्नु भएको थियो अरे, तर राजावादी कोही पनि गएनन्। म गएको भए भन्थेँ। अनि त्यसपछि मलाई विश्वास छ अहिले।
तपाईँ राजा माग्दा माग्दै यही सडकमा ढल्नु भयो भने चाहिँ
लाग्छ मेरो मृत्युपछि आउनुहुन्छ भने म देशको लागि त मरेँ भनेर म खुसी हुन्छु। म धर्ममा विश्वास गर्ने मान्छे, मेरो मृत्यु पनि त्यो मूल्य हुन्छ क्या, एउटा राजाको लागि मरेँ भन्ने।
राजा आएपछि जेनजीको सरकार बन्नुपर्ने कि राजा नआए पनि जेनजीको सरकार बन्नुपर्ने?
यस्तो भयो, अहिलेको सरकारले हामीलाई न्याय देला भनेर कुर्दा कुर्दा यत्रो समय भयो, अहिले भर्खरै हामीलाई न्याय दे भनेर बोल्ने बेलामा समातेर लानुभयो भनेपछि उहाँहरूको पारा देखिसक्यो क्या, देखिसक्यो। अब यसरी हुँदैन क्या, यसरी हुँदै हुँदैन, मलाई थाहा थियो हुँदैन भनेर।
तर तपाईँको उमेरका मान्छे आफ्नो मनको राजा, घरको राजा खोज्दै हिँड्छन्, तपाईँ देशको राजा खोज्नु भएछ, के हो?
यस्तो हुँदैन देश प्रेम सबैलाई हुँदैन, जसलाई हुन्छ नि ऊ यस्तै पागल भएर रोडमा यसरी बस्दो रहेछ।
जनता, नेपाली जनताले राजा चाहन्छन् भने।
यस्तो हो कि कुनै कुरा मैले पनि हिजो चाहन्थिनँ होला, म कुनै कुरा भोलि पनि चाहन्न होला, तर आज अवस्थाले माग्यो क्या सर, ठ्याक्कै अवस्थाले चाहेको हो, मान्छेले होइन कि। हजुर नमस्ते, लक्ष्मी देवी।
हजुरको शुभ नाम? तपाईँ अनसन बस्नु भएको छ माइतीघर मण्डलामा
हजुर हिजोबाट सुरु गरेको।
हिजोबाट, के को लागि अनसन बस्नुभयो?
अब माग चाहिँ भनिदिउँ है, राजा अभिभावकको रूपमा आउनुपर्छ, जेन्जीले सरकार बन्नु, जेन्जीको सरकार बन्नुपर्छ भन्ने मागमा।
राजा आएपछि जेनजीको सरकार बन्नुपर्ने कि राजा नआए पनि जेनजीको सरकार बन्नुपर्ने?
यस्तो भयो, अहिलेको सरकारले हामीलाई न्याय देला भनेर कुर्दा कुर्दा यत्रो समय भयो, अहिले भर्खरै हामीलाई न्याय दे भनेर बोल्ने बेलामा समातेर लानुभयो भनेपछि उहाँहरूको पारा देखिसक्यो क्या, देखिसक्यो। अब यसरी हुँदैन क्या, यसरी हुँदै हुँदैन, मलाई थाहा थियो हुँदैन भनेर, यो हुँदैन, अब कुन बाटो अप्नाउने त भनेर सोच्दाखेरि म अभिभावकको रूपमा राजा माग्छु। यिनीहरूले नगरे चाहिँ हामी त गर्न सक्छौँ नि त, देश चलाउन हामीमा पनि क्षमता छ के। हामी पनि अहिलेको जेनेरेसन हो, जुन बेलामा पहिलाको नेताहरूले जति पढ्नु भएको थियो नि त्योभन्दा बढी बरु हामीले पढाएका छौँ क्या, उनीहरूको भन्दा फरक वातावरण हाम्रो छ, हामीलाई थाहा छ। अनि के भनौँ के भने उनीहरूले चाहिँ न्याय दे न्याय दे भने म न्याय माग्ने होइन, आफै सरकारमा जाने, आफैले आफ्नो साथीलाई न्याय दिने, तर अभिभावक चाहियो नि त।
तर तपाईँको उमेरका मान्छे आफ्नो मनको राजा, घरको राजा खोज्दै हिँड्छन्, तपाईँ देशको राजा खोज्नु भएछ, के हो?
यस्तो हुँदैन देश प्रेम सबैलाई हुँदैन, जसलाई हुन्छ नि ऊ यस्तै पागल भएर रोडमा यसरी बस्दो रहेछ। ए
देश, मनको प्रेम भन्दा पनि देशको प्रेम बढी छ।
देशको प्रेमले पागल बनाएर हिँडेको पागल हो म त।
मनको राजा खोजिसक्नु भयो?
व्यक्तिमा जानुभयो, म विवाहित हो नि।
ए त्यही त खोजिसक्नुभयो भनेर सोधे।
हजुर हजुर हजुर
मनको राजा खोजेर अब देशको राजा खोज्दै हुनुहुन्छ।
हजुर, एकदमै खुसी। देशलाई आवश्यकता परिसक्यो। अब आएर हिजो त्यत्रो 70-80 जना साथीहरू बित्नुभयो, अब फेरि आन्दोलन हुन्छ, फेरि बित्छन्। बित्नुभन्दा पहिला तपाईँ असली अभिभावक हो भने आइदिनुहोस्, बरु हजुरको लागि म यत्तिकै नखाई नखाई बस्छु, म मरिदिन्छु, त्यो नानी मरी मेरो कामले मरी, अब म त्यसको श्राप लाग्छ मलाई त्यो नानीको भनेर मलाई माध्यम बनाएर आइदिनुहोस्। तर म 100% लेखेर दिन्छु, राजा आउनुभयो भने देशमा शान्ति आउँछ, समृद्धि आउँछ, हामी जस्तो युवाले देश चलायो भने देश पनि बन्छ।
अब यसरी अनसन बस्नुभयो, नखाई नखाई बस्नुभयो, कति दिन बाँच्नुहुन्छ यो माईतीघरमा? यो सडकमा हेर्नु त चिसो छ।
राजाप्रति विश्वास छ मलाई, अनि प्रधान सेनाप्रति पनि विश्वास छ। उहाँले त पहिले पनि राजा चाहन्छौ भनेर सोध्नु भएको थियो अरे, तर राजावादी कोही पनि गएनन्। म गएको भए भन्थेँ। अनि त्यसपछि मलाई विश्वास छ अहिले आउनुहुन्छ होला, बचाउनुहुन्छ होला भन्ने।
राजा आउनुहुन्छ भने पक्कै विश्वास छ।
हजुर
अब चाहन्छन् भने जनताले, नेपाली जनताले राजा चाहन्छन् भने
यस्तो हो कि कुनै कुरा मैले पनि हिजो चाहन्थिनँ होला, म कुनै कुरा भोलि पनि चाहन्न होला, तर आज अवस्थाले माग्यो क्या सर, ठ्याक्कै अवस्थाले चाहेको हो, मान्छेले होइन कि।
तपाईँ राजा माग्दा माग्दै यही सडकमा ढल्नु भयो भने चाहिँ
लाग्छ मेरो मृत्युपछि आउनुहुन्छ भने म देशको लागि त मरेँ भनेर म खुसी हुन्छु। म धर्ममा विश्वास गर्ने मान्छे, मेरो मृत्यु पनि त्यो मूल्य हुन्छ क्या, एउटा राजाको लागि मरेँ भन्ने।
ए के यो चर्चित हुनको लागि त होइन नि अनसन बस्नु।
त्यो भोलिको दिनहरूमा हेर्नु होला है, भोलिको दिनमा कति योजना र कति त्याग गरेर हिँडेको छु।
तपाईँ अनसन अब के गर्नुभयो भने तोड्नुहुन्छ, यति भन्नुहोस् त मलाई।
भोलिको दिन मलाई चाहिँ राजा र प्रधान सेनापति बिच कुरा भएर, उहाँहरू बिच कुरा भएर अब देशमा राजा आउने पक्का भन्ने कुरामा कतैबाट नि मैले बुझेँ सुनेँ भने पानी नै खुवाउनुपर्छ वाला चाहिँ होइन, तर मैले मेरो आँखाले देखेँ भने राजा आउने सम्भव छ भन्नु भएर उहाँको मुखले भन्नु पऱ्यो क्या। हामीले आऊ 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 भन्ने होइन के, जनताले बोलाइसके, देश यस्तो भइसक्यो, म तयार छु भनिदिनु पऱ्यो। त्यो सुनेपछि मलाई पुग्यो।
अनि त तपाईँ केही खानुहुन्न?
अँ नखाने नखाने,
खाँदै खानुहुन्न? 10 दिन 15 दिन 1 महिना भोक भोकै बसिदिनुहुन्छ?
हजुर हजुर नखाने, हजुर त्यसको लागि भोक भोकै बस्छु।
मर्न तयार हो तपाईँ देशको लागि, राजाको लागि मर्न तयार।
हजुर मर्न तयार, हजुर हजुर राजाको लागि भन्दा राजा के को लागि भन्ने भयो के, राजा के को लागि भन्दाखेरि अहिले देशमा भएको यो हत्या, बलात्कार, भ्रष्टाचार, हिंसा सबै चिजले हामी वाक्क ब्याक्क दिक्क भएको बेला विकल्प खोज्दा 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 बरु हामीले चलाउँछौँ देश, यिनीहरूलाई निकाल्छौँ, बुढाखाडा चाहिएन तर अभिभावक त चाहियो भनेर आवश्यकताले मागेको हो क्या सर। राजा चाहिएको होइन मलाई, अभिभावक चाहिएको हो। अनि अभिभावक यो एमाले, काङ्ग्रेस, माओवादी यिनीहरूमा देखिनँ क्या मैले। अनि विकल्प यही छ। अनि अर्को कुरा सत्य पनि यही हो क्या सर, सत्यलाई बदल्न सकिँदैन क्या हामीले। राजाले बनाएको देश हामीलाई इतिहास किन पढाइयो त? नपढा भए हुन्थ्यो नि त, इतिहास पढाइयो। अनि धर्मले पनि सिकाउँछ कि तिमी सत्यको साथ देऊ भन्छ। म भोलि गएर राजनीति गर्न भनेर हिँडेको, यो किताब मैले राजनीतिलाई लेखिरहेको छु अहिले पनि। अनि राजनीति गर्न हिँडेको, राजनीति गर्न हिँडेको मान्छेले सुरुमा सत्यलाई साथ दिनुपर्छ क्या। सत्य भनेको एक त राजा हो, अर्को धर्म हो। धर्मले राजालाई बनाए, राजाले देश बनाए। यो दुईटामा टेकेर मात्रै म राजनीति गर्छु। यिनीहरूले कागजको रूपमा आएर एउटा पागलले यो देशमा यो हिन्दू धर्मको देश होइन, यो राजाको देश होइन भनिदिँदैमा, कागजमा लेखिदिँदैमा म पागल होइन नि त स्वीकार्नलाई। हिजो आएर एउटा पागलले लेखिदिएको हो नि त त्यो त, यो हिन्दू धर्मको देश होइन भनेर।
आजसम्म राजा भेट्नु भएको छ? राजाले तपाईँलाई भेट्नु भएको छ? सन्देश केही कुराकानी भएको छ?
कुरा भेटको भन्दा पनि भर्खर सुरुवात हुँदैछ, अब भोलिको दिनको कुरा हो यो चाहिँ।
अनि तपाईँ त बेला बेलामा मुद्दा उठाइरहनुहुन्छ, बोलिरहनुहुन्छ,
तपाईँहरू होइन, मैले अहिलेसम्म उठाएन। मैले चाहिँ जेनजीको मृत्यु भयो, मृत्यु भइसकेपछि यिनीहरूबाट आश गरेँ, आश गरिसकेपछि मेरो दिमागमा आयो यिनीहरूसँग माग्ने होइन, यिनीहरूसँग माग्ने हुँदै होइन।
राजा चाहियो त भनेर।
त्यो साथीहरू गएछन् क्या, हामीलाई यो बुँदे सहमति दिनु होला भन्दै गएको छन् नि, त्यसरी जाने होइन रहेछ। अब हामी नै सरकारमा जान्छौँ, तपाईँहरू हट्नुहोस् भन्ने, हट्ने ठाउँमा विकल्प राजा राखिदिने, बस हामी आफै जाने क्या सरकारमा, जेन जेन जाने। हाम्रो साथीहरू मऱ्यो हामी नजाने।
जताबाट पनि तपाईँ घुमाइ घुमाइ राजै निकालिदिनुहुन्छ।
अनि त्यहाँ समयले मागिसक्यो क्या, देशले मागिसक्यो।
है, म पत्रकार चाहिँ होइन है।
हजुर
मैले पहिले एउटा प्रश्न चाहेँ। ठिक छ, ठिक छ। मैले पहिला एउटा प्रश्न सोध्न चाहेँ, तपाईँलाई दुःख लाग्न सक्छ
हजुर हजुर।
जिन्दगीमा, तपाईँलाई यो उपयोगी बानी पनि होला है। तपाईँले राजनीति गर्नुहुन्छ भने तपाईँलाई आजकै माहौलले उच्च स्थानमा पुर्याउँछ क्या बहिनी, आजकै परिस्थिति, बुझ्नुभयो नि?
दुःख चाहिँ कसरी लाग्यो भन्नै छ?
होइन होइन, तपाईँलाई मैले भनेको कुरालाई दुःख लाग्ला। राज संस्थामा तपाईँले राज संस्था र हाम्रो द्वन्द्वकाललाई देख्नु भएन कि? म रुकुम पश्चिमबाट आएको मान्छे, द्वन्द्वकाललाई मैले भोगेको छु क्या।
हजुर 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 हो हजुर हजुर।
300 ठाउँ चेकिङ हुन्थ्यो कि 300 ठाउँ।
ल प्रश्न चाहिँ के हो ठ्याक्कै भनिदिनुहोस्, हामीलाई ढिला हामी निस्किन्छौँ।
मैले बुझिसकेँ, मैले बुझिसकेँ, त्यहाँदेखि भन्नु।
तपाईँलाई राजतन्त्र वकालत गर्नुहुन्छ,
हजुर,
राजतन्त्र वकालत गर्दै जाँदाखेरि सर्वप्रथम त राजाले म राजा हुनको लागि योग्य छु, ल जनताले समर्थन गर्नुहोस् भनेर तपाईँलाई कुनै दिन आह्वान गर्नुभयो?
आह्वान गर्नको लागि मैले बाटो खुलाइदिएको छु। अब अझै पनि रोडमा आएको छौँ, अझै पनि आह्वान गर्नुहुन्न भने भनेर समय दिनको लागि आएको हौँ।
जस्तो कि तपाईँले राजा माग्दै गर्दा तपाईँले अघि अलिकति त भनिसक्नुभयो, केही समय अगाडि जङ्गी अड्डामा जेनजी विद्रोह पश्चात सरकार थिएन, कानुन थिएन, त्यो अवस्थामा नयाँ पुस्ता अथवा जेनजीसँग तिमीहरू राजा चाहन्छौ भनेर प्रश्न गर्यो भनेर तपाईँले भन्नुभयो। तर जेनजी त्यति बेला करिब लाखौँ जेनजीहरू सडकमा उत्रिए, मरे। उनीहरूको प्रतिनिधित्व त हामीलाई राजा चाहिएको होइन, हामी राजाको लागि सडकमा आएका होइनौँ, हाम्रो माग राजा हुँदै होइन भनेर उनीहरूले भने। त्यसपछि अब तपाईँ राजा चाहिँ किन चाहियो? जनताले त चाहेको छैन, युवाले चाहेको छैन, एकजना चेलीले चाहेर अब राजा आउनु पर्ने हो, जनताले त चाहेन नि। त्यो समयको दुःख, राज संस्थाको समयमा, शाहीकालीन समयमा भएका दुःखहरूलाई अझै जनताले भुलेका छैनन्। त्यो सम्झिँदा आज पनि राज संस्थालाई गाली गर्छ मान्छेले, किन आउनु त राजा?
उमेर हाम्रो एउटै भए पनि हामी जन्मिँदाको वातावरणमा भर पर्छ कि हामीले कस्तो संस्कार लिएर हुर्क्यौँ, कुन वातावरणमा हुर्क्यौँ। म धार्मिक घरमा हुर्केको, इतिहासलाई बुझेको, त्यसपछि दिन दुखी गरिब असहाय अत्याचार देखिने बित्तिकै मुटु दुख्ने, अनि मेरो सबै चिजलाई जोडेर हिँड्दाखेरि अनि मैले सोचेँ राजनीतिमा जानु छ भने सत्यलाई साथ दियो भने अघि नै भने मैले साथ दिनको लागि त एक गरेँ। अनि हजुरहरूले भन्नुभयो हिजोको दिनमा राजाले यस्तो गरे उस्तो गरे, एकदम ठिक हो। राजाको इतिहासलाई म गलत गरेको थिएँ भने गलत गरेको थिएँ, तर म माफी चाहन्छु ए भन्दाखेरि के होला होइन, राजाले हिजो के गरे भन्नेमा म चाहिँ जान चाहन्न, किनकि अब राजाले के गर्ने भन्नेमा चाहन्छु।
अब यसो ठिक छ, मैले यसो नगएँ।
किनकि हामीलाई देश चाहियो क्या सर, देश बचाइदिनु पर्यो।
जसरी जनताले यति बेला चाहिएको चाहिँ राइट टु रिकलको माग भइराखेको छ। यदि हामीले चुनेको जनप्रतिनिधिले गर्न सकेन भने उनको 5 वर्ष कार्यकालभन्दा अगाडि नै फिर्ता बोलाउन पाउने अधिकार मागिराखेका छन्। तपाईँ त्यो राजा मागिराख्नु भएको छ जसले एकचोटि राज्य सत्ता समातेपछि 240 वर्षसम्म उनले कसैलाई हटाउन सकेनन्। आफ्नै काकालाई, जो पृथ्वीनारायण शाहभन्दा पछिका दोस्रो वंशबाट बहादुर शाहले देश एकीकरणको निम्ति ठुलो भूमिका खेल्यो भन्छौँ, तर तपाईँले यही भूमिकालाई पनि बिर्सनु भयो कि कुनै शाहवंशले, प्रताप शाहले उनलाई तातो तेलमा डुबाएर मारेका होइन।
अनि
त्यस्तो क्रूर हत्यारा शासकलाई चाहिँ अब किन स्वीकार्ने भन्ने प्रश्न पनि उठ्छ। अहिले पछिल्लो समय ज्ञानेन्द्र शाहसम्म आउँदै गर्दा पनि शाहवंशीहरूको इतिहास त्यस्तै नै देखिन्छ, त्यसलाई त भुलेका छैन नि जनताले।
अब मेरो हजुरबाले हजुरलाई, हजुरको हजुरबालाई केही गर्नुभयो भने अब हजुरले मलाई बदला लिनु सक्नुहुन्छ?
पृथ्वीनारायण शाहले देश बनायो, उसको 10 पुस्तापछिको नातिले चाहिँ देश चलाउन पर्छ भन्ने, अनि उनीहरूले गरेको अहिले जसलाई राजा बनाउन पर्छ भन्दैछौँ उनीहरूले गरेको कुरालाई चाहिँ भुलिदिने त
उनीहरूले गरेको कुरा म जन्मेपछि त मैले देखाएको छैन एक त।
हामीले देख्यौँ नि। तपाईँ त त्यो इतिहासको साक्षी हुनु भएन होला, लेखिएन, तर हामी त्यो इतिहासको साक्षी हौँ।
अनि जुन व्यक्तिले गरे नि त्यो व्यक्ति त छैन नि, अनि त्यो उनीहरूको फ्यामिलीको हो भनेर हजुर त बदला लिने भावनाले।
युवाहरू थुप्रै होइन, बदलाको कुरै गरेन नि। बदला लिने थियो भने त त्यति बेला युवाहरूले, जनताहरूले अथवा त्यति बेलाको द्वन्द्वकालीन समयका व्यक्तिहरूले ज्ञानेन्द्र शाहलाई किन छोड्थ्यो होला र? होइन, 17,000को त मृत्यु भइसकेको थियो, यिनलाई पनि मारौँ भनेर आउँथ्यो होला नि।
हजुर म सब हजुरलाई एक उत्तर दोहोऱ्याएर दिनेछु कि राजाले हिजो के गर्यो होइन, राजाले अब के गर्ने हो, त्यो के गर्ने शर्तमा आउने हो, हिजोको जस्तो गरेर पूजा गर्नलाई यसरी हम्किनलाई हजुर बक्सियोस् भन्नको लागि होइन क्या सर।
ए बहिनी हजुर, म तपाईँलाई स्पष्ट के पार्न चाहेँ भने नि,
ए अब
अब देशमा
राजाले हामीले भने मान्दैन कि, राजाले पो हामीले भने मान्ने त। तपाईँले भने जस्तो राजाले अब यसो गर्नुहोस् भनेर राजाले थोरै मान्छ नि यार। म तपाईँलाई एउटा सल्लाह के दिन्छु भने एकदम राम्री हुनुहुन्छ तपाईँ है, ट्यालेन्ट पनि हुनुहुन्छ, मैले बुझेँ।
ल ल
तपाईँ यतिखेर आफ्नो करियरको बारेमा रिसर्च गर्नुहोस्, करियरको बारेमा रिसर्च गर्नुहोस्।
ल ठिक छ, ठिक छ। अब देशमा 80 वर्षीय, ओके ठिक,
म उहाँको एकैछिन पर्खिन, उहाँलाई उत्तर दिन्छु कि कस्तो हजुरले देशलाई चिन्नु भएको मैले पनि चिनेको छु कि देश रित्यो, देश सक्यो, देश सकिन लाग्यो भन्ने कुरा हामीलाई पनि थाहा छ कि मैले त केवल बचाउनलाई बोला हो नि त सर भने कि बचाइदिनुहोस्, भोलि छाती ठोकेर यो सिमाना मेरो भन्न सक्ने शक्ति तपाईँसँग छ त?
त्यो सम्भव हुँदैन क्या, त्यो सम्भव हुँदैन।
मिचिएको सिमाना मेरो हो भन्ने तपाईँसँग छ त?
त्यो राज्य संयन्त्र र संविधानले जे तोकेको छ उसले त्यही गर्छ क्या, हामीले तपाईँले गरेर हुँदैन क्या।
अनि अबको देश भनेको हामी युवाको होइन
युवाको हो भन्दैमा हामीले कानुनलाई मिचेर जान त मिलेन त यार, संविधानलाई मिचेर जान त मिलेन त।
भन्दैमा कानुन बनाउने अब हामीसँग अधिकार छैन, कानुन बनाउने अधिकार छैन हामीसँग। समय 10 वर्ष एक दिनमा मानिस बदलिन्छन् सर, 10 वर्षसम्म कानुन बदल्नु परेन, हाम्रो लागि नयाँ कानुन हामी ल्याउन सक्दैनौँ।
यो ठिक छ, ठिक छ। अब अन्तिममा जाउँ। अब ठिक छ, यो आन्तरिक डिस्कस गरौँला, यो ठिक छ। अब देशमा 80 वर्षीय जेनजी राजा आउनु पर्यो कि 24 वर्षीय? ठ्याक्कै
जेनजी नछिवर्ती हुन्छ र?
अब त्यही त भयो नि, जेनजीको देश हो त,
तपाईँहरू त 80 वर्ष जेनजी राजा मागिराख्नु भएको छ।
ए राजाको कुरा गर्नुभयो?
राजाको भने मैले 80 वर्षीय जेनजी राजा आउने कि 24 वर्षीय
ए हामीले
यो प्रश्न चाहिँ सही गर्नुभयो।
जेनजी राजा आउने?
यस्तो हो, राजा के को लागि भन्ने कुरा हो। जस्तै 24 वर्षको जेनजीको एक्सपिरियन्स र 80 वर्षको राजाको एक्सपिरियन्समा देशप्रतिको प्रेममा उहाँले गर्नुभएको अहिलेसम्मको भूमिकामा हामीले खोजेको भनेको एउटा शरीर खोजेको होइन, उमेर खोजेको होइन, यहाँ खोजेको हो र यहाँ खोजेको हो। यो बच्चाको भन्दा बुढाकोमा बढी हुन्छ होइन। अब त्यो चाहिँ मैले भन्छु जसरी पनि उहाँसँगै हुन्छ, तर समय अवस्था र जनताको मागले के गर्छ त्यो चाहिँ उहाँलाई छोडिदिन्छु।
ल हस्, धन्यवाद यहाँलाई। हामी तपाईँको निगरानीमा हुन्छौँ है, कति दिन यहाँ अनसनमा बस्नुहुन्छ।
हस्।
हस्, thank you.